यो चाहिँ 24 च्याप्टरको मुनफप इबन व्याकरण 2 उमेन थोइदा यस्तो गर्दा हुन्छ, यो भने हुनु, नु भए हुनु, दा हुनु भन्ने अर्थ हो। यस्तो गर्दा हुन्छ, यस्तो गर्यो भने हुन्छ, यस्तो गर्नु भए हुन्छ अथवा यस्तो गर्दा हुन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ उमेन थोइदा। यसको अर्थ यो तीनवटै लाग्छ, उस्तै उस्तै हो, यो बुझ्न पर्यो तपाईले। यसले के भन्छ? उमेन थोइदा नुन, उमेन थोइदा चाहिँ थोङसा भप हेङ्युङसाए पुथ एडजेक्टिभ भप तथा एडजेक्टिभमा जोडिएर अतन हेङ्गुइगा कुनै कार्य इरुवाजिगना उत्पन्न हुने, सम्पन्न हुने, पुरा हुने। इरुवाजिदा भनेको पुरा हुनु हो, इरुवाजिगना पुरा हुने अथवा अतन साङथेगा कुनै सिचुएसन चाहिँ खाचुवा जिगिमान हामेन तयार मात्रै पार्यो भने, कुनै सिचुएसनलाई त्यसरी तयार मात्रै पार्यो भने, बनायो भने मात्रै, तयार पार्यो भने मात्रै मुन्जेगा अप्सुमल नाथानेन्दा समस्या हुँदैन भन्ने कुरा जनाउँछ। यानि कि यस्तो गर्यो भने, यस्तो तयार पार्यो भने बल्ल समस्या हुँदैन, गर्दा कुनै समस्या हुँदैन, के हुन्छ, गर्न हुन्छ, यस्तो गर्दा चाहिँ कुनै समस्या हुँदैन, मुन्जेगा अप्सुमल नाथानेन्दा कुनै समस्या हुँदैन भन्ने कुरा जनाउँछ। यो चिज खाँदा हुन्छ, खाँदा हुन्छ, यानि कि खाँदाखेरि कुनै समस्या छैन भन्न खोजेको। यो काम गर्दा हुन्छ, गर्यो भने हुन्छ भनेर कसैले सोध्यो भने गर्दा हुन्छ, यानि कि त्यो गर्दाखेरि चाहिँ कुनै समस्या छैन, समस्या मुन्जेगा अप्सुमल नाथानेन्दा समस्या हुँदैन भन्ने कुरा जनाउँछ भन्न खोजेको। त्यो गर्दा हुन्छ, गरे हुन्छ, कुनै समस्या छैन भन्न खोजेको हो। फाचिम छ भने उमेन थोइदा जोड्नु होला, जस्तो इक्ता पढ्नु, इल्गु मेन थोइदा, यो पढ्दा हुन्छ, पढ्नु भए हुन्छ भन्ने अर्थमा हो। लास्टमा वाक्य टुङ्गाउने बेलामा दालाई हटाएर कि त थोइम्निदा हुन सक्छ, कि त थोयो पनि हुन सक्छ, यसरी थेयो पनि हुन सक्छ। यो कन्फ्युज नहुने, अहिले यहाँ टुङ्गाएको छैन। अनि फाचिम छैन अथवा ल फाचिम झुन्डेको छ भने त्यतिखेर मेन थोइदा मात्रै जोड्नुपर्छ। ओदामा ओमेन थोइदा यो त सजिलै छ। मान्दुल्लामा मान्दुलको पछाडि सिधै मेन मात्रै जोड्ने, यो ललाई हटाउनु पर्दैन। किन हटाउनु परेन? यसको पछाडि नबस आएन, ऊ मात्रै हट्यो, किनकि ऊ र सु त सुरुमै हट्ने नियम यो हाम्रो, त्यही भएर मान्दुल मेन थोइदा मात्रै गराउन सकिन्छ। इक्जाम्पलहरू हेर्नु होला। खुक सुप झोल, केही चिजको झोल, खानेकुराको झोल। खुकी सिङ्गौमेन, सिङ्गप्ता भनेको खल्लो हुनु, नुन कम हुनु हो कि होइन? सिङ्गप्ता ब फुल्क्यो चिक, अनि बलाई हटाएर उ थपेको सिङ्ग उमेन खल्लो भयो भने सोगुमुल नौमेन थेयो, नुन राख्दा हुन्छ। सुप, खाने सुप चाहिँ अलि खल्लो खल्लो छ, नुन कम छ भने नुन थप्दा हुन्छ नि, नुन राख्दा हुन्छ। नुन राख्यो भने हुन्छ, नुन राख्नु भए हुन्छ, नुन राख्दा हुन्छ, जुनसुकै अर्थ आयो। अब यहाँ चाहिँ ब फुल्क्यो छिकको मैले प्र्याक्टिस नगराए पनि तपाईँले जान्न पर्यो, सबै फुल्क्यो छिकको जान्न पर्यो। यहाँको ल को मात्रै जानेर भएन। जस्तो फाल्दामा जोड्न पर्यो भने लमा जोडी हेरौँ पहिला। बेच्यो भने हुन्छ, बेच्दा हुन्छ भन्न पर्यो भने फालको ल हटाउनु परेन, फालमेन सिधै जोड्ने हो, फालमेन थोइदा गर्ने हो, इजी छ। ल वाला द वालालाई के गराउने? दलाई रमा कन्भर्ट गर्ने, थुत्ता आयो भने थुरुमेन गराउन पर्यो नि त फेरि यो त, किनकि यसको पछाडि ऊ भएको कारणले गर्दा दलाई रमा कन्भर्ट गर्न पर्यो, थुरुमेन थोइदा भनेर भन्न पर्यो। अनि सुन्दा हुन्छ, म्युजिक सुन्दा हुन्छ, उमाकल थुरुमेन थेयो। अनि अर्को चाहिँ ब फुल्क्युसिक दोङसा छ, ब फुल्क्युसिक दोङसा छ, जस्तो नुप्ता भनेको पल्टिनु भनेर भनेको छ भने यसो पल्टिँदा हुन्छ नि, बिस्तारमा पल्टिँदा हुन्छ, केही समस्या छैन भन्न पर्यो भने यो ब फुल्क्युसिक भएको कारणले गर्दा बलाई हटाउने, त्यसको पछाडि एउटा उ थप्ने, अनि बल्ल यसको पछाडि म्यान जोड्न पर्ने हुन्छ। त्यही भएर यसरी ब वालाको चाहिँ ब हटेर पुच्छरवाला उ आइरहेको हुन्छ, यसरी जान्न पर्यो। स फुल्क्युसिक दोङसा छित्ता बनाउनु, ल यसो निर्माण गर्नु, घर सर बनाउँदा हुन्छ यो ठाउँमा, ए यो ठाउँमा त बबाल राम्रो समाज छ, यो ठाउँमा त गराउँदा हुन्छ भनेर कसैले भन्छ भने छित्ताबाट चाहिँ अब उमेन थोइदा त जोड्ने हो, तर यो भन्दा स फुल्क्युसिक थोङसा भएको कारणले गर्दा स को फाचिमलाई हटाउने, तर त्यसको आत्मा चाहिँ त्यसको यहीँ बसिरहेको कारणले गर्दा यो उलाई चाहिँ हटाउन पाइन्न, त्यही भएर छिउमेन थोइदा यसरी चाहिँ बनाउन सकिन्छ। सको केस यो फुल्क्युछीको नियम जमाना मैले जसरी पढाएँ त्यही नियम यहाँ फलो हुने हो, नौलो कुरा केही पनि छैन, अलिकति विचार पुऱ्याउनु भयो भने सकिन्छ। ल दोस्रोमा छाया सिरुल मान्नागो सिफुमेन, छायाजीलाई भेट्न चाहनुहुन्छ भने सामुसिल्लो खामेन थेयो, अफिसतिर जाँदा हुन्छ, जानु भए हुन्छ, गयो भने हुन्छ, एउटै यो कुरा, खामेन थेयो जानु भए हुन्छ। छेखु खादुगा अप्सुमेन, तपाईको एटिएम कार्ड छैन भने भन्न खोजेको, छेखु खादुगा अप्सुमेन, छेखु खादु छैन भने चाहिँ मान्दुल मेन्थेयो बनाउनु भए हुन्छ, बनाउँदा हुन्छ नि भन्न खोजेको, मान्दुल मेन्थेयो बनाउँदा हुन्छ। अब किताबले सिकाएको यति हो, तपाईलाई यहाँ एक्स्ट्रा चिज यति जान्नै पर्छ, जान्नै पर्ने कुरा के छ त नि ल हेरौँ। वाक्यको अन्तिममा सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन भन्न खोजेको कुरा के हो भने हो यो लास्टको यो उमेन थोइदाको यो लास्टको थोइदालाई थेसेयो थोइसेयो पनि गराउन पाइएन, थोइप्सिदा पनि गराउन पाइएन के यसलाई चाहिँ हो त्यही हो। ए थेसेयो यसरी पनि गर, उसेयो उसेयो पनि यहाँ जोड्न पाइएन, यसमा बसिदा उप्सिदा पनि जोड्न पाइएन, यसैमा चाहिँ उल्कायो लकायो पनि जोड्न पाइएन, यो थोइदामा उल्कायो लकायो बसिदा उप्सिदा यस्तो जोड्न पाइएन भन्न खोजेको है। त्यही भएर वाक्यको अन्तिममा सल्लाह सुझाव प्रस्ताव आउँदैन। ए आफूल तेनुन बिरामी भएको बेलामा चाहिँ याकुल मकुमेन थोप्सिदा औषधि खानु भए अनि हुन्छ हौ भन्ने अर्थ लाग्छ, अलि नसुहाउँदो हुन्छ यो चाहिँ। औषधि खानु भए हुन्छ भन्न पनि हो नि त, खानु भए हौ जस्तो हुन्छ। त्यही भएर यही थोइदा लास्टमा सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन भनेको यो थोइदालाई तपाईँले बसिदा उप्सिदा सेयो उसेयो उल्कायो लकायोमा लान सक्नुहुन्न, यसरी लान पाइएन। कुरा बुझ्नुभयो? उमेन थोइदा हुन्छ, त्यो थोइदालाई पाइएन, थोइदालाई पाइएन। अब यो थोइदा हटेको ग्रामर फेरि उमेन बिचमा कतै उमेन आउँछ अनि लास्टमा चाहिँ फेरि सल्लाह सुझाव प्रस्ताव त त्यसरी त आउन सक्छ नि, फेरि त्यसरी चाहिँ आउन सक्छ। जस्तो तपाईलाई इक्जाम्पलको लागि चाहिँ ल हाप्क्यक हामेन हान्थक नेसेयो, पास हुनुभयो भने पार्टी दिनुहोस् भन्न खोजेको, यसरी सेयो उसेयो नेदामा त जोड्न पाइयो, यो प्याटर्नमा जोड्न पाइएन भनेको यो थोइदामा सेयो उसेयो जोड्न पाइएन भन्न खोजेको। हाप्क्यक हामेन उत्तीर्ण हुनुभयो भने पास हुनुभयो भने पार्टी खुवाउनुहोस् है भन्न खोजेको, यसरी पाइयो, यसरी चाहिँ पाइयो है। हाप्क्यक हामेन हान्थक नेसेयो, तर यो थोइदामा सेयो उसेयो बसिदा उप्सिदा यसमा पो जोड्न पाइँदैन भनेको त नि। त्यही भएर वाक्यको अन्तिममा सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन भनेको यो ग्रामरको उमेन थोइदा ग्रामरको यो ग्रामरको भन्न खोजेको। अब यो थोइदालाई हटाएर फेरि उमेन मात्रै भन्यो भने त अर्कै ग्रामर हुन्छ फेरि यो, त्यसमा त पाइन्छ, यहाँ कन्फ्युज माथि कन्फ्युज हुन्छ फेरि। उमेन भनेको त यतापट्टि कतै लाग्छ कि यतापट्टि हो, यतापट्टि बिचतिर कतै लाग्छ, यहीँ पनि छ नि, यहाँ पनि छ खुकी सिंह उमेन, यो मेन उमेन मात्रै हो यो ग्रामर। यदि खल्लो भयो भने नुन थप्नुहोस् भन्न पाइन्छ, यहाँ चाहिँ नुन थप्नुहोस् भनेर नुहोस् यतापट्टि भन्न पाइन्छ, तर यो उमेन थोइदा भन्ने प्याटर्नको पो थोइदामा सेयो उसेयो बसिदा उसिदा लाउन सक्दैन भने त नि, कुरा बुझ्नुभयो? कहाँनिर लाउन सक्दैन भने। तर उमेन ग्रामरमा पनि सरले त ए यो पाइँदैन भन्नुभएको थियो भनेर उमेनतिर पनि पाइँदैन भन्ने सोच्नुभयो भने बर्बाद भयो फेरि। उमेन अलग हो, उमेन थोइदा अलग हो।
एउटा मेन भनेको अर्को मेन।
मेन उमेन मात्रै भनेको छुट्टै ग्रामर भयो, उमेन थोइदा भनेको यो पुरा एउटा ग्रामर हो। यो ग्रामरमा यो थोइदालाई सेयो उसेयो बसिदा उप्सिदामा लान पाइएन, बास यति बुझ्ने हो। ल त्यसो भए योभन्दा तल हामीले के के कुरा जान्नुपर्छ अरू पनि हेरौँ। अर्को छ प्रश्नात्मक रूपमा पनि प्रयोग गर्न सकिन्छ, क्वेसन सोद्धा नि यो प्याटर्न प्रयोग गर्न सकिन्छ। आफूले याकुल मकुमेन थेयो, दुख्दाखेरि बिरामी भएको बेलामा चाहिँ औषधि खाँदा हुन्छ नि होइन त भनेर भन्न पाइन्छ। औषधि खाँदा हुन्छ, हुन्छ, औषधि खाँदा हुन्छ, दा हुन्छ। ल यो चाहिँ क्वेसन मार्कमा प्रयोग गर्न पाइन्छ। अनि उमेन थोइदाको नेगेटिभ गराउन पर्यो भने उमेनको यहाँ बिचमा आन थपिदिने हो, यहाँ बिचमा उमेन आन थोइदा हुन्छ। यस्तो गर्न हुँदैन, यस्तो गर्दा हुन्छ, यस्तो गर्न हुँदैन। यसको अर्थ हुन्छ यस्तो डट डट गर्न हुँदैन, यस्तो यो भने हुँदैन भन्ने अर्थ लाग्छ। अनि उन्जन जुङ्गे ड्राइभिङको क्रममा, ड्राइभिङ गर्दाखेरि ड्राइभिङको क्रममा चाहिँ छनुवा हामेन आन्देयो, फोन गर्यो भने हुँदैन, फोन गर्यो भने हुँदैन अथवा फोन गर्न हुँदैन। यसरी ड्राइभिङको क्रममा फोन गर्न हुँदैन, ड्राइभिङ गर्दाखेरि फोन गर्न हुँदैन। यसरी नेगेटिभ मेन वुमेन थोइदा यस्तो गर्दा हुन्छ, अब यहाँ बिचमा आन, यहाँनिर आन थपेपछि यस्तो गर्न हुँदैन भनेर नेगेटिभ बन्यो यसको। यस्तो गर्दा हुन्छ नि, यस्तो गर्न हुँदैन, यस्तो गर्दा हुन्छ, यस्तो गर्न हुँदैन, नेगेटिभमा गयो चाहिँ। अनि अर्को पनि छ, कतिपय अवस्थामा उमेन थोइदाको सट्टामा अदो आदो यदो हेदो थोइदा यस्तो पनि प्रयोग गर्न सकिन्छ। दुईटै प्रयोग गर्दा एउटै एउटै अर्थ दिन्छ कतिपय सिचुएसनमा, धेरै जसो अवस्थामा है, सधैँ त होइन, धेरै जसो अवस्थामा। जस्तो नेइल छिबे यशस्वीकाजी वादो थेयो, भोलि घरमा 6 बजेसम्म आउँदा पनि हुन्छ। वादो थेयो, अदो आदो यदो हेदो थेदा भनेको यस्तो दा पनि हुन्छ भन्न खोजेको, आउँदा पनि हुन्छ। भोलि घरमा 6 बजेसम्म आउँदा पनि हुन्छ। नेल छिबे यशस्वीकाजी ओमेन थेयो, भोलि घरमा 6 बजेसम्म आउँदा हुन्छ, आउँदा पनि हुन्छ र यो आउँदा हुन्छ, दा हुन्छ, एउटै एउटै हो। त्यही भएर एउटै एउटै अर्थ लाग्छ, दुइटैको अर्थ सेम हो, सेम हो दुइटैको अर्थ। त्यही भएर कतिपय अवस्थामा उमेन थोइदाको सट्टामा अदो आदो यदो हेदो थोइदा पनि प्रयोग गर्न सकिन्छ भनेर जान्नुभयो भने यो ग्रामरको एडभान्स ग्रामर जान्नुभयो। अब हामी प्र्याक्टिसतिर लागौँ। प्र्याक्टिस